आज हामी एउटा यस्तो कथामा गहिरिँदैछौँ जुन धेरैले सुनेका छौँ।
तर सायदै यसका केही रोचक घुम्तीहरूमा ध्यान दिएका छौँ होला।
हाम्रो स्रोत हो श्रीस्वस्थानी व्रतकथाको 13औं अध्याय।
शिव र पार्वतीको विवाहको वर्णन।
हो। आजको हाम्रो काम चाहिँ यो विवाहको कथाभित्र लुकेका नाटकीय घटना, परीक्षाहरू अनि
परम्परालाई नै हल्लाइदिने दार्शनिक प्रश्नहरूको तह तह केलाउनु हो।
तपाईँले ठ्याक्कै भन्नुभयो।
यो केवल एउटा विवाहको कथा मात्र होइन, होइन?
होइन।
यसको एउटा तहमा देवताहरूको स्वार्थ छ, अर्कोमा एक भक्तको अटल तपस्या, तेस्रोमा प्रेम र क्रोधको अनौठो द्वन्द्व,
र सबैभन्दा गहिरो तहमा
सामाजिक परम्परामाथिको एउटा शक्तिशाली प्रश्न लुकेको छ।
कथा पार्वतीको कठोर तपस्याबाट सुरु भए जस्तो देखिन्छ।
तर त्यसको पछाडि त पुरै ब्रह्माण्डीय उद्देश्य छ।
एकदम। ल, त्यसो भए यही ब्रह्माण्डीय उद्देश्यबाटै सुरु गरौँ न त।
हुन्छ।
कथा पौष शुक्ल पूर्णिमाबाट सुरु हुन्छ। पार्वतीले विष्णुको उपदेश अनुसार महादेवलाई पति पाउन एक महिना लामो कठोर व्रत सुरु गर्छिन्। यो त उनको व्यक्तिगत इच्छा भयो, तर तपाईँले भन्नुभएको देवताहरूको स्वार्थ यहाँ कसरी जोडिन्छ त?
हो, तपाईँले कथाको एकदमै महत्त्वपूर्ण तहलाई छुनुभयो। पार्वतीको यो व्यक्तिगत तपस्याको पछाडि हैन एउटा पुरै ब्रह्माण्डीय स्वार्थ लुकेको छ।
त्यो तारकासुरको है?
हो नि। त्यो बेला तारकासुर नामको दैत्यले तिनै लोकमा आतंक मच्चाएको थियो।
अनि
ब्रह्माको वरदान अनुसार उसको मृत्यु शिव र पार्वतीबाट जन्मिएको पुत्रको हातबाट मात्र सम्भव थियो।
ए।
त्यसैले पार्वतीको तपस्या देवताहरूको लागि अस्तित्वको लडाईँ थियो।
आशाको अन्तिम किरण।
हो, यहाँ पार्वतीको निजी भक्ति र देवताहरूको सामूहिक आवश्यकता एकै ठाउँमा जोडिएको छ।
तर यसमा एउटा ठूलो समस्या छ, होइन र?
छ।
महादेव त सतीदेवीको मृत्युपछि शोकमा डुबेर सबै कुरा त्यागेर कठोर तपस्यामा हुनुहुन्छ।
उत्तरापन्थमा।
हो, भनिन्छ उहाँ काम, क्रोध, लोभ, मोह सबैबाट मुक्त हुनुहुन्छ।
यस्तो अवस्थामा रहेको योगीलाई फेरि सांसारिक जीवनमा फर्काउनु त
असम्भव जस्तै होला।
हो, र त्यो तपस्या सामान्य थिएन। जब महादेव जस्ता आदि योगी तपस्यामा लीन हुन्छन्, त्यसले ब्रह्माण्डको सन्तुलनलाई नै असर गर्छ।
उहाँ त एकदमै गहिरो ध्यानमा हुनुहुन्थ्यो।
हो, बाहिरी संसारको अस्तित्व नै उहाँको लागि मेटिएको थियो। यसलाई भङ्ग गर्नु भनेको ज्वालामुखीको मुखमा गएर ढुङ्गा हान्नु जस्तै थियो।
अनि देवताहरूले एउटा खतरनाक योजना बनाए।
एकदम।
र त्यो योजनाको केन्द्रमा थिए कामदेव।
प्रेम र वासनाका देवता।
ठिक। देवताहरूले सोचे महादेवको वैराग्यलाई प्रेमले मात्र जित्न सकिन्छ।
योजना के थियो त?
योजना अनुसार कामदेवले गएर महादेवको हृदयमा कामबाण प्रहार गर्ने।
ताकि उहाँको तपस्या भङ्ग होस्।
हो, र मनमा फेरि सांसारिक आसक्ति जागोस्। यो तपस्या र संसार, वैराग्य र अनुराग बीचको सीधा टक्कर थियो। देवताहरूलाई आफ्नो उद्धारको लागि महादेव सांसारिक जीवनमा फर्किएको चाहिएको थियो।
एकदम।
अनि कामदेव आफ्नी पत्नी रतिसहित वसन्त ऋतुको मोहक वातावरण बनाउँदै महादेव भएको ठाउँमा पुग्छन्।
हो, अनि सही मौका पारेर वाडा प्रहार गर्छन्।
त्यसपछि जे हुन्छ त्यो सायद देवताहरूले सोचेभन्दा बिल्कुलै फरक थियो।
उनीहरूले सोचे भन्दा भयानक भयो।
ए है?
वाणले महादेवको शरीरमा काँडा भिजे जस्तो मात्रै भयो, तर त्यसले उहाँको ध्यान भङ्ग गरिदियो।
हजारौं वर्षको तपस्या भङ्ग हुँदाको क्रोध।
कल्पना गर्नुहोस् त, महादेवले क्रोधले आफ्नो तेस्रो नेत्र खोल्नुभयो।
अनि त्यसबाट निस्केको ज्वालाले
कामदेवलाई एकै क्षणमा खरानी बनाइदियो।
यो घटनाले त महादेवको तपस्याको शक्ति र
सांसारिक मोहप्रति उहाँको घृणालाई प्रष्ट देखाउँछ।
अनि कथामा कामदेवकी पत्नी रतिको प्रवेश हुन्छ।
हो, उनी विलाप गर्दै महादेवसँग आफ्नो पतिको जीवनदान माग्छिन्।
उनको तर्क पनि निकै रोचक छ है।
एकदम। रतिले भन्छिन्, हे महादेव, मेरा स्वामीको कुनै दोष छैन।
उहाँले त केवल देवराज इन्द्रको आज्ञा पालन गर्नुभएको हो।
हो, सेवकले स्वामीको आज्ञा मान्नु अपराध हो र? यो केवल एउटा बिन्ती थिएन, यो कर्तव्य र परिणाम बीचको एउटा नैतिक प्रश्न थियो।
एकछिन है, रतिले सबै दोष इन्द्रलाई दिइन्, के यो जायज हो त?
गहिरो प्रश्न हो यो।
आखिर वार त कामदेवले नै चलाएका थिए नि।
हो, यहाँ कथाले कर्तव्य र व्यक्तिगत विवेक बीचको द्वन्द्व देखाउँछ। कामदेवले आफ्नो राजाको आज्ञा माने, जुन उनको कर्तव्य थियो। तर के कर्तव्यको नाममा गरेको कामको फल भोग्नु पर्दैन त?
महादेवको न्यायले के भन्छ?
भन्छ पर्छ, तर उहाँ रतिको भक्ति र तर्कबाट द्रवित पनि हुनुहुन्छ। त्यसैले उहाँले एउटा बीचको बाटो निकाल्नुहुन्छ।
र त्यो बीचको बाटो के हो?
महादेवले भन्नुहुन्छ, यस जन्ममा तिमीले आफ्नो पति फिर्ता पाउने छैनौ।
कामदेव अब अनङ्ग अर्थात् बिना शरीरको हुनेछन्।
हो, तर द्वापर युगमा जब विष्णुले कृष्णको अवतार लिनुहुनेछ, तब तिम्रो पति कृष्णको पुत्र प्रद्युम्नको रूपमा जन्मिनेछन् र तिमीहरूको भेट हुनेछ।
भनेपछि कामदेवको एउटा कार्यको फल अर्को युगमा गएर मात्रै पूरा हुँदैछ। यो त कर्मको सिद्धान्तको एउटा उत्कृष्ट उदाहरण भयो, होइन र?
एकदम। यसले देखाउँछ कि दैवको न्याय हाम्रो एउटा जीवनको साँगुरो घेरामा मात्र सीमित हुँदैन।
कामदेवले आज्ञा माने, तर परिणाम महादेवको क्रोध बन्यो।
हो, त्यो क्रोधको शान्ति र रतिको भक्तिको फल पाउन पुरै एक युग कुर्नु पर्यो। यो समयको लामो खेल हो।
रतिलाई त्यो वरदान दिएपछि महादेव फेरि शान्त हुनुभयो, तर कामदेवको बाणले एउटा काम भने गरिसकेको थियो।
हो, उहाँको अखण्ड तपस्या भङ्ग भएको थियो।
र जब ध्यान टुट्छ, योगीको दृष्टि संसारतिर फर्किन्छ।
हो, र त्यही क्रममा उहाँको दृष्टि हिमालयमा तपस्या गरिरहेकी पार्वतीमाथि पर्यो।
अनि उहाँले आफ्नो ध्यान दृष्टिले सबै कुरा थाहा पाउनुभयो। ध्यान दृष्टि भनेको के हो? यो सामान्य देखाइभन्दा कसरी फरक छ?
ध्यान दृष्टि भनेको केवल आँखाले देख्नु होइन के।
ए।
यो चेतनाको त्यो स्तर हो जहाँबाट भूत, वर्तमान र भविष्य, कारण र कार्य सबै एकैसाथ देखिन्छ।
मतलब उहाँले पार्वतीको सुन्दरता मात्र देख्नु भएन?
होइन, उहाँले उनको कठोर तपस्या, स्वस्थानीप्रतिको उनको भक्ति र उनले आफूलाई पति पाउन गरेको अटल संकल्प सबै एकैसाथ बुझ्नुभयो।
तर सबै कुरा थाहा पाएर पनि उहाँ तुरुन्तै पार्वती सामु प्रकट हुनुहुन्न।
हुनुहुन्न।
उहाँले परीक्षा लिने निर्णय गर्नुहुन्छ। किन?
किनकि महादेवलाई एउटा सुन्दर पत्नी चाहिएको थिएन।
सतीदेवीको ठाउँ लिने अर्को शरीर चाहिएको थिएन।
हो, उहाँलाई चाहिएको थियो एक यस्तो साथी जसको भक्ति बाहिरी सुन्दरता वा सांसारिक लोभभन्दा धेरै गहिरो होस्।
जसले उहाँको अघोरी स्वरूपलाई पनि प्रेम गर्न सकोस्।
त्यसैले यो परीक्षा अनिवार्य थियो।
अनि परीक्षा पनि सामान्य किसिमको छैन।
छैन। महादेव देवराज इन्द्रको भेष धारण गरेर ऐरावत हात्तीमा चढी पार्वती व्रत गरिरहेको ठाउँमा पुग्नुहुन्छ।
त्यो पनि ठिक त्यही बेला जब पार्वती आफ्नो व्रत पूरा गरेर प्रसाद झिक्न लागेकी हुन्छिन्। एकदमै योजनाबद्ध समय। अनि इन्द्ररूपी महादेवले सुरुमा त पार्वतीको तपस्याको प्रशंसा गरे झैँ गर्नुहुन्छ।
तर तुरुन्तै महादेवको निन्दा गर्न थाल्नुहुन्छ।
के भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ, तिमीले कसको लागि यत्रो दुःख गरेकी? त्यो बौलाहा शिवको लागि, जो गरिब छ, सर्पको गहना लगाउँछ, बाघको छाला बेर्छ, भूत प्रेतसँग हिँड्छ, बुढो गोरुमा चढ्छ, विष, भाङ, धतुरो खान्छ र शमशानमा बस्छ।
एक हिसाबले हेर्दा त इन्द्ररूपी महादेवले भनेका कुराहरूमा सत्यता पनि त छ। महादेवको स्वरूप त यस्तै हो नि।
तपाईँको प्रश्न एकदमै सही छ। बाहिरी आँखाले हेर्दा यी सबै सत्य हुन्। तर भक्तिको आँखाले हेर्दा हरेक निन्दा प्रशंसा बन्छ।
कसरी?
महादेव शमशानमा बस्नुहुन्छ किनकि उहाँ जीवन र मृत्युभन्दा पर हुनुहुन्छ।
ए।
उहाँ सर्पको गहना लगाउनुहुन्छ किनकि उहाँ काल, मतलब समयका पनि स्वामी हुनुहुन्छ।
अनि भूतप्रेतसँग हिँड्नु?
किनकि उहाँ तिरस्कृतहरूका पनि भगवान हुनुहुन्छ। पार्वतीले महादेवको यही तत्त्व बुझेकी थिइन्।
अनि जब इन्द्ररूपी महादेवले भन्छन्, त्यस्ता महादेव तिम्रो लागि योग्य छैनन्, बरु मलाई स्वामी बनाऊ र स्वर्गकी रानी भएर सुखभोग गर।
यो त पार्वतीको भक्तिको सबैभन्दा ठूलो परीक्षा थियो।
हो, तर यो केवल भक्तिको मात्र परीक्षा थिएन होला।
थिएन, यो उनको संकल्पको पनि परीक्षा थियो। सोचौँ त, उनले महिनौसम्म कठोर व्रत गरेकी छिन्।
शरीर कमजोर होला।
तर उनको मन फलाम जस्तै भएको छ। जब इन्द्ररूपी महादेवले शिवको निन्दा गर्छन्, त्यो उनको शरीरमा होइन, उनको आस्थामाथिको प्रहार थियो।
र उनको प्रतिक्रिया अप्रत्याशित हुन्छ।
उनी क्रोधले चूर हुन्छिन् र श्राप दिन तयार हुन्छिन्।
उनको क्रोध त्यो साधारण रिस थिएन होला।
थिएन, त्यो रौद्र भक्ति थियो।
क्रोध मार्फत प्रकट हुने भक्ति। उनले श्राप दिन तयार हुनुले के देखाउँछ भने उनको लागि शिवको सम्मान आफ्नो ज्यान, आफ्नो तपस्याको फल र स्वर्गको सुखभन्दा पनि प्यारो थियो।
महादेवले खोजेको प्रमाण यही थियो।
हो, उहाँलाई थाहा भयो कि पार्वतीले उहाँको पदलाई होइन, उहाँको तत्त्वलाई प्रेम गर्छिन्।
मतलब पार्वतीलाई परीक्षा लिन आउनुभएको महादेव पार्वतीको क्रोध देखेर आफै डराउनुभयो। यो त अनौठो कुरा भयो।
कथामा भनिएको छ, महादेव डराएको अभिनय गर्दै आफ्नो सक्कली ज्योति स्वरूपमा प्रकट हुनुहुन्छ।
ए, अभिनय।
हो, सायद उहाँको सम्मान प्रकट गर्ने तरिका थियो त्यो। उहाँले भन्नुहुन्छ, धन्य तिम्रो भक्ति, म तिम्रो तपस्याबाट प्रसन्न भएँ, जे वर माग्छौ माग।
र यसरी पार्वती आफ्नो परीक्षामा सफल हुन्छिन्।
हुन्छिन्।
परीक्षामा सफल भएपछि त विवाहको बाटो खुल्यो।
खुल्यो।
महादेव विवाहको प्रस्ताव लिएर पार्वतीका पिता हिमालय कहाँ पुग्नुहुन्छ।
हिमालय त खुसीले गदगद हुन्छन् र विवाहको भव्य तयारी सुरु हुन्छ।
विवाह समारोहमा ब्रह्मा, विष्णु, सबै देवताहरू, ऋषि, यक्ष, गन्धर्व सबै उपस्थित हुन्छन्।
हो, अक्षय तृतीयाको लगनमा विवाहको विधि सुरु हुन्छ।
अक्षय तृतीया नै किन? यो दिनको केही विशेष महत्व छ?
छ। अक्षयको अर्थ हो कहिल्यै क्षय नहुने वा अनन्त।
ए।
यो दिनमा गरिएको कुनै पनि शुभ कार्यको फल अनन्त हुन्छ भन्ने मान्यता छ।
त्यसैले शिव र पार्वतीको कहिल्यै अन्त्य नहुने सम्बन्धलाई दर्शाउन योभन्दा उत्तम दिन अर्को हुन सक्दैन थियो।
हो।
र हिन्दू विवाहमा विधिहरूको एकदमै ठूलो महत्व हुन्छ, विशेष गरी वंश र परम्परा जोड्ने कुराको।
हो, र त्यसको सबैभन्दा ठूलो प्रतीक हो गोत्र।
गोत्र।
गोत्रले तपाईँ कुन ऋषिको वंशबाट आउनुभएको हो भन्ने देखाउँछ। यो एउटा आध्यात्मिक र वंशीय पहिचान हो।
विवाहको संकल्प गर्दा दुवै पक्षको गोत्र उच्चारण गर्नु अनिवार्य छ।
एकदम।
अनि यहाँनिर जहाँ सबै कुरा ठिकठाक चलिरहेको देखिन्छ, कथाको सबैभन्दा गहिरो र अनपेक्षित मोड आउँछ।
आउँछ।
कन्यादानको संकल्प पढ्ने बेलामा पार्वतीका पिता हिमालयले महादेवलाई सोध्नुहुन्छ, हजुरको गोत्र के हो? बिना गोत्रको कर्म अधुरो हुन्छ।
यो प्रश्नले पुरै सभामा सन्नाटा छाइदिन्छ।
प्रश्न त तार्किक नै हो।
हो, तर यसको उत्तर कसैसँग थिएन। महादेव जो आदिपुरुष हुनुहुन्छ, जसका मातापिता छैनन्, जसको वंश छैन, जसको कुनै सुरुवात छैनन्, उहाँको गोत्र कसरी हुन सक्छ?
हो, यो प्रश्नले त्रिलोकका स्वामी महादेवलाई निरुत्तर बनाइदिन्छ।
अनि कथामा भनिएको छ, उहाँ लाजले शिर निहुराउनुहुन्छ।
सोच्नुहोस् त, जसलाई पाउन यत्रो तपस्या भयो, जसको लागि कामदेव भस्म भए, जो सबै सृष्टिभन्दा पर छन्, उहाँ एउटा सामान्य सामाजिक प्रश्नमा निरुत्तर हुनुहुन्छ।
यो त एकदमै शक्तिशाली क्षण हो।
अब यो समस्याको समाधान कसरी हुन्छ?
ठिक यही समयमा नारद मुनि सतीदेवीको हाडबाट बनेको यन्त्र बजाउँदै त्यहाँ आइपुग्नुहुन्छ।
नारद सधैँ यस्तै जटिल परिस्थितिमा समाधान लिएर आउनुहुन्छ।
हो, उहाँले हिमालयलाई सम्झाउनुहुन्छ, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि, स्थिति र संहार गर्नुहुन्छ, जो स्वयं ब्रह्मा, विष्णु, महेश हुनुहुन्छ, जसका मातापिता छैनन्, जात छैन, गोत्र छैन, उहाँलाई सांसारिक नियमले कसरी बाँड्न सकिन्छ?
उहाँ नै सबै गोत्रका उत्पत्तिको स्रोत हुनुहुन्छ।
एकदम।
यो त यस्तो भयो, हामीले कम्प्युटर बनाउने प्रोग्रामरलाई नै सोध्यौं, तपाईँको युजरनेम र पासवर्ड के हो?
उत्कृष्ट उदाहरण। उहाँ सिस्टम बनाउने हुनुहुन्छ, सिस्टमभित्रको प्रयोगकर्ता होइन।
हिमालयले यही कुरा बुझ्न सक्नुभएको थिएन।
हो, नारदको व्याख्याले विवाहको विधिलाई एउटा सामान्य सामाजिक कर्मबाट माथि उठाएर ईश्वरको वास्तविक स्वरूप बारेको एउटा गहिरो दार्शनिक सन्देश दिन्छ।
ईश्वरलाई हाम्रो परिभाषाको साँगुरो घेरामा बाँध्न सकिँदैन।
सकिँदैन।
त्यसपछि सबैले नारदको कुरामा सहमति जनाउँछन् र हिमालयले नादलाई नै शिवको गोत्र मानेर,
अर्थात् ध्वनिलाई नै उहाँको पहिचान मानेर पार्वती कन्यादान दिनुहुन्छ।
अनि विवाह सम्पन्न हुन्छ।
हुन्छ।
साँच्चै यो कथा अद्भुत छ।
छ नि।
एउटा ब्रह्माण्डीय समस्याबाट सुरु भएर प्रेमको परीक्षा, नाटकीय घटनाहरू हुँदै एउटा यस्तो विवाहमा टुङ्गिन्छ
जसले समाजको सबैभन्दा आधारभूत नियममाथि नै प्रश्न उठाउँछ।
हो, यसले देखाउँछ कि यी कथाहरू कसरी विभिन्न तहमा काम गर्छन्।
बाहिरबाट हेर्दा यो शिव पार्वतीको विवाह हो। अलि भित्र पस्दा यो तारकासुरको अन्त्यको लागि रचिएको एउटा दैवीय योजना हो।
र सबैभन्दा गहिरो तहमा
यो ईश्वरको वास्तविक स्वरूप बारेको दार्शनिक चिन्तन हो,
जो कुनै पनि मानवीय परिभाषा वा वर्गीकरणभन्दा धेरै माथि, धेरै पर छन्।
त्यसो भए आजको यो गहिरो छलफलबाट श्रोताहरूका लागि एउटा अन्तिम विचार छोडेर जाउँ।
हुन्छ। कथाले महादेवलाई एक यस्तो पात्रको रूपमा प्रस्तुत गर्छ जो सामाजिक मान्यताभन्दा बाहिर छन्।
उनी तपस्वी छन्, शमशानमा बस्छन्, भूत प्रेतसँग सङ्गत गर्छन्।
र उनको कुनै गोत्र छैन। उहाँ समाजका लागि एक आउटसाइडर हुनुहुन्छ भनौँ न।
हो।
तर पनि एक राजाकी सुसंस्कृत छोरी उनैसँग विवाह गर्न कठोर तपस्या गर्छिन्। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, हामीले कुनै सम्बन्धमा वा स्वयं ईश्वरीय सत्तामा कस्ता गुणहरूलाई साँच्चै महत्त्व दिनुपर्छ।
समाजले बनाएको परम्परा र मान्यताको पालनालाई
वा त्योभन्दा परको कुनै मौलिक, अलौकिक र कहिलेकाहीँ बुझ्न नसकिने तत्त्वलाई।